सभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सभाका सुरक्षाका लागि पाल्नुभएका सुरक्षाकर्मी साथीहरू, उपस्थित अतिथिगण तथा अन्य साथीहरू, सुखी र समृद्धि लिसाङ्गुपाखर बनाउने दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेको कुरा यहाँहरू सबैलाई सर्वजीवितै छ। यस अभियानको क्रममा हामीले यही सभा मार्फत आर्थिक वर्ष 2080-81मा खुसी र समृद्धिका सूचकहरू पुरा गर्नका लागि टोल टोलमा, गाउँ बस्तीमा आम जनताको असीमित आकाङ्क्षाको लागि उपलब्ध सीमित स्रोत साधन समानुपातिक एवं समावेशी सिद्धान्तका आधारमा विनियोजित गरी सोको छलफल कार्यान्वयन भई कुल विनियोजित बजेटको 79.13% बजेट खर्च भएको स्मरण गराउन चाहन्छु। सम्मानित सभाध्यक्षज्यू, गाउँपालिकाको बृहत हितका लागि गाउँपालिकावासीहरूले आफ्नो लागि आफै विनियोजित गरी खर्च बजेटको बजेट खर्चको लेखाजोखा गर्न हरेक वर्ष आन्तरिक तथा आन्तरिक लेखा परीक्षण गराउनु पर्ने कानुन तथा व्यवस्था बमोजिम पालिकाको आन्तरिक तथा अन्तिम लेखा परीक्षणको क्रममा पेश भएका विनियोजित राजस्व धरौटी आर्थिक कारोबारहरूको आर्थिक विवरण र सोसँग सम्बन्धित पेश भएका कागजातहरूको लेखा परीक्षण हुँदा प्राप्त प्रारम्भिक प्रतिवेदनमा रु 1,14,02,608 रुपैयाँ 81 पैसा खर्च प्रचलित कानुन अनुसार नभएको भनी बेरोजी उल्लेख भएको बेहोरा यस सम्मानित सभामा लेखा समिति संयोजकको हैसियतले जानकारी गराउँदछु। प्रारम्भिक प्रतिवेदनमा अनियमित भनी कायम भएको रु 1,14,02,608 रुपैयाँ 81 पैसा बजेट कार्यान्वयनको सिलसिलामा देखा पर्ने विभिन्न कानुनी जटिलता पुरा गर्न नसक्दा यो बेरुजी कायम भएको समेत स्मरण गराउन चाहन्छु। गाउँ टोल विकासका लागि त्यस स्थानका जनताको आवश्यकता पुरा गर्न हामीले नै भवन, पुल, सडक निर्माण गर्नका लागि बजेट विनियोजित गर्ने गरिएको र सो कामको लागि हामीले अधिकांश काम उपभोक्ता समिति मार्फत गराउँदै आएको कुरा पनि अवगत नै छ। प्रचलित सार्वजनिक खरिद ऐन तथा नियमावलीले उपभोक्ता समितिबाट गर्नुपर्ने काम प्रत्यक्ष रूपमा रोजगारी सिर्जना हुने खालको, आम जनताको अपनत्वको भाव झल्कने र स्थानीय स्रोतको साधनको अधिकतम उपयोग हुने खालका योजना तथा कार्यक्रममा मात्र लगाउनु पर्ने व्यवस्था हुँदाहुँदै पनि हामीले भवन, पुल, सडक जस्ता जटिल जटिल संरचनाका निर्माणका काम पनि उपभोक्ता समिति मार्फत गराएको तथा उपभोक्ता समितिले सडक निर्माणको क्रममा डोजर सञ्चालन गरेर सडक निर्माण गरे तापनि पालिकाले लागि डोजर चलाएको रकम भुक्तानी दिएकोले भुक्तानी दिएको उक्त रकम नियम सम्मत नभएको भनी आन्तरिक तथा आन्तरिक लेखा परीक्षकले बेरुजी जनाएको समेत यस सम्मानित सभामा जानकारीका लागि अनुरोध गर्दछु। यस्तो प्रकृतिको बेरुजी लेखा परीक्षण प्रतिवेदनमा रहिरहँदा पालिकाको बेरुजी भोल्युम बढ्ने तथा बेरुजीको भोल्युम बढ्दै जाँदा पालिका संस्थागत मूल्याङ्कनका सूचकहरू जस्तै LISA, FRAP मा कम अङ्क आउने, नेपाल सरकार तथा प्रदेश सरकारले पालिकालाई प्रदान गर्ने कार्य सम्पादनमा आधारित वृत्ति समानीकरण अनुदान घट्ने कुरालाई मध्यनजर गर्दै पालिकाको सभाबढाई नियमित गर्न सकिने यस्ता खालका बेरुजु सम्बन्धमा पालिकाको सार्वजनिक लेखा समितिको बैठकमा छलफल भएको कुरा यस सम्मानित सभामा जानकारी गराउँदछु। सार्वजनिक लेखा समितिको बैठकमा अनियमित बेरोजी सम्बन्धमा छलफल हुँदा आर्थिक वर्ष 2080-81को लेखा परीक्षण प्रतिवेदनमा कायम भएको अनियमित बेरोजी रकमले पालिकालाई कुनै पनि आर्थिक हानि नोक्सानी नपरेको तथा आगामी दिनमा त्यस्तो प्रकृतिको बेरोजी नदोहोऱ्याउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै एकपटकको लागि देखाएका दफाका बेरोजी रकम नियमित गर्नका लागि सम्मानित सभामा छलफलका लागि प्रस्ताव पेश गर्ने भन्ने निर्णय भएको छ। सोही निर्णयअनुसार उक्त बेरोजी रकम सम्बन्धमा छलफल गरी बेरोजी नियमित गर्ने प्रस्ताव सर्वसम्मतिले पास गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभामा पेश गर्दछु।
बेरोजी दफा नम्बर 1 7.8, बेरोजी रकम 12,14,932, आर्थिक वर्ष 2080-81। सिट नम्बर 2, बेरोजी दफा नम्बर 23, बेरोजी रकम 14,01,927, आर्थिक वर्ष 80-81। सिट नम्बर 3, बेरोजी दफा नम्बर 24, 9,13,268.81, आर्थिक वर्ष 80-81। सिट नम्बर 4, बेरोजीको दफा नम्बर 27, 56,87,790, आर्थिक वर्ष 80-81। सिट नम्बर 5, बेरोजी दफा 35, 2,37,757, आर्थिक वर्ष 2080-81। सिट नम्बर 6, बेरोजी दफा नम्बर 37.8 आलेपा, बेरोजी रकम 28,000, आर्थिक वर्ष 80-81। त्यस्तै गरी क्रमशः नम्बर 7मा 43.1 आलेफा रकम 53,072, आर्थिक वर्ष 80-81। त्यसै गरी 8 नम्बरमा 43.7 आलेफा 9,32,400, आर्थिक वर्ष 80-81। त्यस्तै 9 नम्बरमा 43.11 आलेपा रकम 1,15,011 रुपैयाँ, आर्थिक वर्ष 80-81। त्यस्तै 10 नम्बरमा 42.7 रकम 3 लाख, आर्थिक वर्ष 80-81। त्यस्तै 11 नम्बरमा 19 र बेरोजी रकम 4,38,435, आर्थिक वर्ष 80-81। र 12 नम्बरमा 22, बेरोजी रकम 80,016, आर्थिक वर्ष 80-81। धन्यवाद।
धन्यवाद माननीय सदस्य विजय योञ्जनजीलाई। यस गरिमामय सभामा